होमस्टे खबर.कममा यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
होमस्टेको बारेमा अहिले धेरै चिजहरू चाहिँ बाहिर देखाउन बाँकी छ, सुनाउन बाँकी छ, भन्न बाँकी छ र त्यो चिजहरूबाटै मैले चाहिँ यो गाउँ पर्यटन मार्टको सिलसिलामा त्योबाटै हामीले कुराकानी सुरु गर्न खोजेँ हजुरसँग।
हस्, हुन्छ।
केही बताइदिनु न, होमस्टे नेपालमा कसरी चलिरहेको छ, सम्भावना के छ र यसलाई कसरी लान सकिएला?
अब होमस्टे, ग्रामीण पर्यटन, सामुदायिक पर्यटन यस्तोको चाहिँ एकदमै एकदमै राम्रो भविष्य र बलियो भविष्य हामी देख्छौँ होइन। किनभने संसारभरि हामीले हेऱ्यौँ भने जति सहरीकरण बढ्दैछ त्यति यस्ता गतिविधिहरूको महत्त्व झन् बढ्दै जाने हो। अहिले पर्यटनमा अब ट्राभल एजेन्सीले अथवा गाइडले भनेका यो आइटनरीमा राखेका गन्तव्यभन्दा पनि आफ्नो चाहना अनुसार विभिन्न विविधतापूर्ण ठाउँहरू अथवा चाहिँ अनुभूतिहरू लिने गरी मान्छेहरू हिँड्ने प्रचलन छ। त्यसले गर्दा यसको महत्त्व त एकदमै धेरै छ। र अर्को के छ भने सानो ठाउँमा धेरै विविधता भएर हाम्रो जस्तो देशको अझ बढी
हजुर
यसमा अझ बढी सुन्दर भविष्य छ।
हजुर
अब यसमा हामी कहाँ के हुन्छ भन्ने लाइनमा अलिकति आजका दिनमा अब ठाउँ ठाउँमा थुप्रै होमस्टेहरू भएको छन् अथवा ग्रामीण पर्यटनका गतिविधिहरू छन्, तर पर्यटकले खोजेको चाहिँ के हो भने होमस्टे भनिसकेपछि त्यहाँ चाहिँ त्यो एउटा जीवनशैली पनि हो, एउटा खानपिनको एउटा नयाँ अनुभूति पनि हो भन्ने लाइनमा सोचिरहेको हुन्छ।
हजुर
तर कता कता हामी कहाँ कतिपय होमस्टेहरूमा चाहिँ यो होटलको सस्तो रूप जस्तो का हिसाबले पनि विकास हुन खोजे जस्तो देखिन्छ।
हजुर हजुर हजुर। बोर्ड चाहिँ होमस्टे राखेपछि मान्छे आउनुहुन्छ, गेस्ट आउनुहुन्छ भन्ने हिसाबले भित्र चाहिँ लज र रेस्टुरेन्टहरू चलाइरहेको पनि पाइएको छ। र जस्तो हामी अघिल्लो योभन्दा 2-3 महिना अगाडि अमलटारीमा पनि हामी पुगेका थियौँ रिपोर्टिङको क्रममा, सायद हजुर पनि आउनुभएको थियो त्यो उमा, र त्यहाँनिर चाहिँ होमस्टे गाउँ भनेर लेखिएको छ, तर होमस्टेको बोर्ड अगाडि राखेर भित्र रेस्टुरेन्ट चलाइरहेको पनि पाइएको थियो।
हजुर हो।
र धेरै ठाउँमा हामीले त्यो रिपोर्टिङको क्रममा भेटाएका छौँ र त्यसलाई चाहिँ कार्यविधिले र नेपाल सरकारले टुरिज्म बोर्डले कसरी हेरिरहेको छ, त्यसलाई न्यूनीकरण कसरी गर्न सकिएला?
यसको अब अभ्यासका हिसाबले हामी कहाँ धेरै अगाडिदेखि यो ग्रामीण पर्यटन होमस्टे यसको अभ्यास भइ नै रहेको हो।
हजुर
पहिलोपल्ट 2064मा हाम्रो कार्यविधि आएको हो यसको। अब अहिले त्यो कार्यविधिलाई अलिकति परिमार्जनको फेजमा छ।
हजुर।
अहिले हामीले विभिन्न एक्सपर्टहरूसँग त्यसको फिडब्याक लिइरहेछौँ। यसमा केही न केही अब अझै पनि हामी कहाँ त्यो एक खालको रैथाने अर्ग्यानिक चिजहरू त छ त्यसमा होइन, तर केही चिजहरू चाहिँ हामीले बचाउनु छ, भोलिका दिनमा त्यो बदलिन सक्छ होइन। केही बदलिएका चिजलाई चाहिँ फेरि हाम्रो पुरानो उसमा लैजानुपर्छ। अहिले अब रिजेनरेटिभ टुरिज्म भनेर पनि चलिरहेको छ होइन। अब ब्याक टु अथेन्टिसिटी र ओरिजिनालिटीमा लैजाने चिजहरूलाई त्यहाँतिर चाहिँ हामीले थप कामहरू गर्नु जरुरी छ।
जस्तो अब नेपाल पर्यटन बोर्ड नै अभिभावक संस्था भएर चाहिँ गाउँ पर्यटन मार्ट सुरु गरिरहनु भएको छ हजुरहरूले, र अभिभावकीय संस्थाको हजुर प्रमुख हुनुहुन्छ। र यो गाउँ पर्यटन मार्टको चाहिँ सम्भावनाको बारेमा नेपालमा धेरै वर्ष अगाडिदेखि हामीले पाहुना राख्ने त कोसिस गर्दै आएका छौँ र अहिले चाहिँ पैसा तिरेर पाहुना राख्दाखेरि पैसा आउँछ र रोजगार वृद्धि हुन्छ र विशेष गरी समुदायमा महिलाहरूले चलाउने होमस्टेहरू चाहिँ सफल देखिएको छ। र यो ग्रामीण गाउँ पर्यटन मार्ट यो बन्दीपुरमा गरिरहँदाखेरि र देशैभरि यस्ता पर्यटन मार्टहरू चाहिँ गर्ने अबको योजना के के छ र यसले कस्तो खालको फाइदा पुर्याउन सक्छ?
वास्तवमा यो हामीले 2074मा पहिलोपल्ट एउटा मार्ट गरेका थियौँ होइन। यसको उद्देश्य नै के हो भने एउटा चाहिँ हाम्रो यो जति पनि कम्युनिटी अथवा चाहिँ रुरल एरियाजमा बस्ने कम्युनिटीहरू छ, एउटा चाहिँ उहाँहरूलाई यो नलेजको फोरम पनि होस् होइन, अन्त के भइरहेछ, के गर्नुपर्छ, कहाँ हामी चुकिरहेछौँ भन्ने एउटा डिस्कोर्स पनि होस् भन्ने हो यस्तो मार्टको। अर्को चाहिँ उहाँहरूलाई अब अलिकति यो एक्सपोज गर्ने र कनेक्ट गराउने होइन। अब राइट स्टेक होल्डर छ, जस्तो कतिपय ठाउँमा टुर अपरेटरले टुरिस्ट लानुहुन्छ, कतिपय ठाउँमा मिडियाले त्यसको प्रचार प्रसार गरिदिनुहुन्छ, कतिपय ठाउँमा अरू जस्तो अब ठुलो होटलमा बसिरहेको गेस्टले पनि कहिलेकाहीँ चाहिँ एक दुई दिनलाई ल म अर्को एक्सपिरियन्स लिन्छु भन्नुहुन्छ, त्यो भएर त्यो नेटवर्कसँग कनेक्ट गराउने काम पनि यस्तो मार्टले गर्छ। र अब तेस्रो चाहिँ के छ भने उहाँहरूलाई एन्करेज गर्ने काम, अलिकति उत्साहित बनाउने, ल यो राम्रो भइरहेछ सँगसँगै जाउँ यसो जाउँ भनेर चाहिँ उत्साहित गर्ने काम, यो तिनटै चिज गर्नका लागि यो मार्ट जस्तो प्लेटफर्म सिर्जना गरिएको हो।
हजुर। जस्तो अहिले यो होटल, ठुल्ठुला होटलहरू र तपाईँको चाहिँ समुदायसँग सम्बन्धित तपाईँको चाहिँ होमस्टेहरूसँगको चाहिँ यो दूरी, जस्तो होमस्टे कार्यविधि बनाउँदै गर्दाखेरि पनि अब परिमार्जित हुने क्रममा पनि त्यो किसिमको सरसल्लाहमा चाहिँ बाजिएको जस्तो अवस्था छ। त्यसमा अभिभावकीय संस्था त हजुरहरू नै हो र त्यसले चाहिँ समन्वयकारी भूमिका खेलेर ठ्याक्कै यो चिज भएको चाहिँ हाम्रो होमस्टे घरबासहरू हुन सक्छन्, ग्रामीण घरबासहरू, र योभन्दा माथिका चाहिँ हाम्रो होटल लज अथवा त्यो यस्ता तारै होटलहरू हुन सक्छन् भन्ने खालको चाहिँ छुट्याउनको लागि पर्यटन बोर्डले कस्तो खालको भूमिका खेल्न सक्छ र खेल्नुपर्छ भन्ने लागेको छ हजुरलाई?
होइन, अहिले पनि अब कार्यविधिमा केही स्पष्टता त छ, तर जम्मा जम्मी के भने अभ्यासमा त्यो चिज चाहिँ अलिकति अर्कै भइदिया हो।
हजुर, हो हो हो,
अब त्यसमा केही अनुगमनको पाटोमा अझ बढी काम गर्नुपर्छ कि।
हजुर हजुर
यसमा कतिपय चिज हाम्रो के हुन्छ भने त्यो कार्यविधिमा यस्ता चिजहरूमा लेखिन्छ, तर अनुगमन नभइदिँदा त्यो डिरेल हुन्छ।
हजुर,
त्यहाँ चाहिँ अलिकति करेक्सन गर्नुपर्नेछ। अर्को अब केही होटल व्यवसायी साथीहरूको फिडब्याक के छ भने जहाँ सिटी एरिया छन्, जहाँ चाहिँ अब कम्युनिटी छैन अथवा चाहिँ घरमा गेस्ट भएर बसिँदैन, त्यस्तो ठाउँमा चाहिँ होमस्टे दिनु भएन भन्ने खालको छ।
हो,
अब यसमा हामी छलफलकै क्रममा छौँ, केही न केही अघि तपाईँले भने जस्तै क्ल्यारिटी चाहिँ ल्याइदिनु पर्नेछ।
हजुर। अब समग्र गाउँ पर्यटन मार्टको बारेमा थोरै केही शब्द राखेर हजुरले चाहिँ केही बाँकी छ भने?
अब यो हामीले अहिले एकदमै एक्सपेरिएन्सियल टुरिज्म चाहिँ एकदम धेरै बढाएको छ होइन। एक्सपेरिएन्सियल टुरिज्म दिने भनेकै सबैभन्दा बढी एउटा हाम्रो ग्रामीण परिवेशले हो। यसलाई चाहिँ अलिकति हामीले इनोभेटिभ प्याकेजिङ, अलिकति क्युरेसनमा, अलिकति कतिपय ठाउँमा हामीले हाइजिनमा पनि फोकस गर्नुपर्ने छ होइन।
हजुर
यस्ता यस्ता चिजहरू चाहिँ गर्न सक्यौँ भने एकदमै राम्रो अवसर हामी देख्छौँ। र त्यसैले अहिले पछिल्ला दिनमा नेपाल संसारभरि पर्वतीय गन्तव्यका हिसाबले बढी प्रचारित छ र यो सेगमेन्ट पनि त्यत्तिकै बलियो सेगमेन्ट हो।
हजुर हजुर,
आगामी केही वर्षहरूमा यो पनि एउटा नेपालको पर्यटनको विविधतायुक्त बलियो सेक्टर हो भन्ने हिसाबले हामीले यसलाई पोजिसनिङ गर्न खोजिरहेछौँ।
हस्, समय र संवादको लागि धन्यवाद।
Thank you.
हस्।